चाहिँ म पसल जान लागेको। आज पसल खोलेको 117 दिन भइसक्यो। ए सुरज भाइ, त कहाँ हिँडेको कि डेटिङ जान लागि? अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लागेको। गफ नदिनु भाइ।
हो भन्न, कस्तो होइन भन्न।
हो।
10 त्यही त हो नि।
तिम्रो उहाँ त अब जिस्काउ थाल्यो भने त लाठीको चार्ज हुन्छ होला होइन? केटीहरू हतपत देखिन्न होला है?
आउँछन्।
केटी घुम्न आएको बेला चाहिँ गति परे जस्तै स्वर्गमै बास भए जस्तो हुन्छ होला है। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म उठिवरी हातमुख धोएर खाना पनि खाइसकेर अब चाहिँ म पसल जान लागेको होइन। अनि त्यही हो, आज पसल खोलेको 117 दिन भइसक्यो। अब चट्ट यहाँ सामानहरू मिलाइवरी चट लुगा सुगा लाएर चट्ट पसल लागिदिने हो है। पहिला लुगा लाऊँ अनि सामान प्याक गरौँ अनि त्यसपछि भेट्छु है त। ल अब चाहिँ म हिँडेको पसलतिर जाने है अभिजित। ल म मेरो पसल आइपुगेँ। अब यहाँ चट्ट सामानहरू निकालेर राखौँ, ल्याएको सामान राखिदिउँ अनि अरू सामानहरू लिएर आऊँ होइन। ल मैले चाहिँ अहिले यहाँ सामानहरू लिएर आइसकेँ। अब चट्ट सामान मिलाएर राख्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ यहाँ दाजुहरू आउनुभएको छ। दाजुहरू अहिले कहाँबाट आउनुभएको?
हामी त खोटाङबाट।
ए खोटाङबाट। अहिले कहाँ, काठमाडौँ? ए काठमाडौँ हिँड्नुभएको रहेछ। त्यही हो, अब सामान मिलाउँ अनि यहाँ दाजुहरूले के के लिनुहुन्छ अनि के के हुन्छ आजको मोमेन्टहरू हेर्दै जानु होला है त। ल अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लागेको। जस्तो दाइहरूलाई चटपटे बनाइदिनु पऱ्यो सुरुमा, अनि त्यसपछि सामानहरू मिलाएर राखौँ। ल मैले चाहिँ अहिले यहाँ दाइहरूलाई चटपटे बनाएर दिइसकेँ। जस्तो दाइहरूले यहाँ लिँदै हुनुहुन्छ। कस्तो छ दाइ चटपटे?
दामी दामी छ भाइ।
धन्यवाद दाइ। जस्तो दाइहरूले खाँदै हुनुहुन्छ। अब चाहिँ म यो फेरि सामानहरू मिलाउनु पर्नेछ। सामानहरू फिजाएकै छैन, सब थुपारेर राखेको छु। त्यही हो, अब सामान मिलाऊँ अनि चट्ट अहिले अरू के के मोमेन्ट हुन्छ हेर्दै जानु होला है त। सामानहरू सब मिलाइसकेँ। हस् हुन्छ दाजु, ल राम्रोसँग जानु होला। हस् हुन्छ दाजु, हस् हुन्छ। ल यहाँ दाजुहरू लाग्नुभयो अब चट्ट। बाबाई दाई। अहिले चाहिँ म यहाँ फेरि चटपटे बनाउनु लागिरहेको छु। जस्तो त अहिले दाजुहरू आउनुभएको छ। दाजुहरू चाहिँ अहिले यता चतराबाट काठमाडौँसम्म हिँड्नुभएको रहेछ। ल अहिले चाहिँ मैले यहाँ चटपटे बनाएर दाजुहरूलाई दिइसकेँ। जस्तो दाजुहरूले लिँदै हुनुहुन्छ। कस्तो लाग्यो दाइ?
राम्रो छ, दामी छ चटपटे।
धन्यवाद। के छ सुरज भाइ? यता हेर्दैन, यता हेर्दैन ल। ह्यान्डसम ह्यान्डसम बनेर कहाँ डेटिङ हिँडेको त हो भाइ? कहाँ हिँडेको त? नौनाको आएको?
के डेटिङ जानलाई हो होइन? बडे दाइ के छ, के छ रोशन दोस्त, पण्डित सर?
एकदम
ए सुरज भाइ, त कहाँ हिँडेको रे भन त? नुहाउन हिँडेको? नुहाएर कहाँ जाने? कि डेटिङ जान लागिस्? के थाहा, अस्ति यहाँ केटीहरूसँग खुब मस्की मस्की जिस्की जिस्की हिँडेको देखाएको थिएँ मैले। गफ नदिनु भाइ।
भएको कुरा हो भन्न, कस्तो होइन भन्न।
हो ठिक भन्यो हो।
हो भन्न, जिस्किनु कुरा जिस्किने हो नि। हामी पनि जिस्किँदै हिँडेको स्कुल टाइममा, अहिले पो जिस्किने त, अहिले पो के देखेर अन्त।
अहिले त बाल दिँदैन होला है दोस्त।
रिजल्ट आएपछि भइहाल्छ नि।
होइन, मैले पनि बाल नदिएर हो।
तिमीले कि तिमीलाई?
अब अहिले यो 3 महिना छ, बिदा छ पुरै होइन।
अँ
अनि फेरि कलेज लागेपछि त्यही हो पारा, जसको पनि त्यही त हो नि।
पारा त्यही हो तिम्रो। तर तिम्रो त
त्यस्तो हुँदैन नि त्यो त।
उहाँ त अब जिस्काउ थाल्यो भने त लाठीको चार्ज हुन्छ होला होइन?
त्यस्तै भनौँ।
कि उहाँ त केटीहरू नै हतपत देखिन्न होला है, केटीहरू हतपत देखिन्न होला है।
आउँछन् नि, घुम्नलाई आउँछन्, त्यहाँ के त पढ्ने चाहिँ पढ्ने विद्यार्थी केटीहरू चाहिँ हुँदैन।
त्यही त, त्यही त। अब केटी घुम्न आएको बेला चाहिँ गति परे जस्तै त्यो के भन्छ स्वर्गमै बास भए जस्तो हुन्छ होला है केटीहरू देख्दाखेरि।
किन कहाँ
पण्डित पढ्न गयो नि त।
हो र?
होइन।
त्यही भएर पो दिनै पछि दिउँसो 12 बजी नुहाउनु जाँदो रहेछ।
ए 12 बजे हो बिहान बिहानै।
कति बजे आएको अहिले?
हामी अघि 10 बजे आएको हौ।
10 बजे आयो र।
2 घन्टा नुहाउँदो रहेछ पक्का पण्डित जस्तो।
ए धेर त्यहाँ तिमी हावा केमा बोलेन, तिमी यो सामान ल्याउँदै थियौ, देखेनौ क्या हो?
अनि दिनको 2 घन्टा नुहाउँदा त पण्डित त्यसै भइहाल्यो नि।
हो नआएमा चाहिँ पण्डित हुन्छ र।
यो चाहिँ हाम्रो स्याललाई भिटामिन भनेपछि खोजी खोजी खाने मान्छे।
छोडेको धेरै भइसक्यो ल।
थाहा छ मलाई साकेलामा कति दुई दुई हातमा बोकेर हिँडेको कसले हो। एउटा हातले एउटा हातमा नपुगेर अर्को हातबाट पनि बोकेर हिँडिरहेको उल्टै हो। लेगाटमा झुटाउने बेला आपत पर्दैन।
गाह्रो छ, गाह्रो छ।
अहिले पानी पर्न थाल्यो है, यो सामानहरू प्याक हानिदिइहालौँ। अहिले फेरि कत्रो पानी पर्ने थाहा छैन होइन, सामानहरू उठाउनु भएन भने अर्को आपत आउँछ। गाह्रो छ, गाह्रो छ पसल थाप्नु नि, यसरी पानी आइदिन्छ, हावाहुरी चल्यो भने झन् आपत है। पानी परिरहेछ मस्तसँगले होइन, कत्रो पानी आउने थाहा छैन। पानी परिरहेछ है, देखेको चाहिँ छैन होला पानीको छिटाहरू, तर पानी परिरहेछ है अहिले। यहाँ देख्न सक्नुहुन्छ है ढुङ्गाहरू भिजिरहेछ। अलिअलि सामानहरू प्याक गरेँ मैले, उता बोरामा लुकाएको छु, उता उता पनि छ अरू अरू सामानहरू। त्यताको चाहिँ अब अहिले एकछिनमा पानी कत्रो पर्ने बाटो हेर्नु पर्ला भनेर त्यतिकै छोडिरहेको छु। तर खासै ठुलो त परेको छैन, हल्का सिमसिम सिमसिम परिरहेको हो। अहिले यो उडाउने सामानहरू चाहिँ मैले थन्काइसकेको। अब अरू सामान के हुन्छ हेरौँ, कत्रो पानी पर्छ त्यही अनुसार व्यवस्था गर्नु पर्ला। गाह्रो छ, गाह्रो छ, पानी परेर बिजोग बनाइदिन्छ है।
ससुराली गाउँ हो क्या यो मेरो, त्यही भएर ननिकालिदिनु।
ए ल अहिले चाहिँ म यहाँ सामानहरू थन्काउनु लाग्यो। जस्तो बुवाले यहाँ सामानहरू थन्काउनु लाग्दै हुन्छ, अब म पनि अलिअलि यो मिलाउनु पर्ने छ। ल मैले चाहिँ अहिले यहाँ सबै सामानहरू प्याक गरेर बुवाले सामान पनि लिएर गइसक्नुभयो, अरू सामानहरू पनि मैले प्याक गरेर राखिसकेँ। अब घर जानुपर्छ। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजसम्म मेरो पसलमा मेरो भिडियो हेरेर आउनुहुने सबैजना महानुभावहरूलाई मनैबाट धेरै धेरै धन्यवाद र अझै आउने दिनहरूमा माया सपोर्ट गर्दै जानु होला। र त्यही हो, अब चाहिँ आजको भ्लग यहीँ हुन्छ। So all of you guys, lots of love. सबैजनालाई बाई बाई, जय नेपाल, love you all, peace, have fun guys.